भइरहेको छ। यसको स्तरोन्नतिदेखि लिएर यसको गन्तव्यसम्म पुर्याउने कुरामा हामी निरन्तर लागिरहेका छौँ। स्थानीय सरकार र स्वयं सङ्घीय सरकार र प्रदेश सरकारको माध्यमबाट यो कार्य अगाडि बढ्ने नै छ। र यहाँ दोमुखको पुलको कुरा यहाँहरू सुनिसक्नु भएको छ, त्यो ठेक्कापट्टा भइसकेको अवस्था छ। यसलाई अब ठेकदारलाई छिटो तताएर यसको निर्माण कार्य अगाडि बढाउनु छ र त्यसपछि भिँ र धैन जोड्ने एउटा बेली ब्रिज निर्माण गर्ने कुरा पनि हामी अगाडि सोचिरहेका अवस्था छौँ भने अरू यहाँको सञ्चारका कुराहरू, यहाँको अर्को एउटा झोलुङ्गे पुलका कुराहरू अघि पनि आइसकेका छन्, त्यसमा हाम्रो प्रयास निश्चय पनि रहनेछ। र समग्र रूपमा मुगु जिल्लाको एउटा आधारको रूपमा रहेको दोमुख, तारापानी, नाक्चा लाग्ना, गमगढी नाक्चा लाग्ने सडक र खत्याड रारा गमगढी जोड्ने सडकलाई हामीले उच्च प्राथमिकता राखेका छौँ। र राराको पर्यटन विकासलाई अहिले अब वन तथा वातावरणसँग पनि जोडिने भएको हुनाले राराको पर्यटनलाई जोड्नका लागि यसका अन्य मार्गहरूलाई पनि पर्यटकीय मार्गहरू निर्माण गर्नका लागि पनि हाम्रो प्रयास रहिरहेको छ। र विशेष गरी यहाँ तपाईँहरूले उठाउनुभएका कुराहरूमा हाम्रो ध्यान केन्द्रित भएको छ। र अरू अब यहाँहरूले उठाउनु भएको एउटा गाँजा खेती सरकारले निर्णय गरिसकेको कुरा हो, गत वर्षको बजेटमा आइसकेको छ। यसलाई एउटा कानुन बनाएर यसलाई अगाडि बढाउने कुरा भइरहेको छ। यो कानुन बन्दैछ र यो कुराले आफ्नो प्रक्रिया अगाडि बढाउनेछ। र अरू यहाँहरूले भन्नुभएका कुराहरू करिब आइसकेको म यहाँ जानकारी गराउन चाहन्छु। र अहिलेको यस सन्दर्भमा हामी यहाँहरूसँग बसेर यहाँका धेरै कुराहरू सुनेर अब आगामी वर्षको बजेट निर्माण गर्ने क्रममा राख्ने हाम्रो प्रयास निरन्तर जारी छ। तर अहिले आजको दिनको सन्दर्भमा आज हामी अब अर्को एउटा कार्यक्रमको सिलसिलामा भिँ पुग्नुपर्ने एउटा परिस्थिति छ। त्यस कारणले गर्दाखेरि हामी यहाँहरूको माझबाट हामी चाँडै त्यतापट्टि जाने अनुमति माग्न चाहन्छौँ। र विशेष गरी यो मुगु जिल्ला त्यसपछि सोरु गाउँपालिकामा भएका समग्र कुराको बारेमा म अहिलेभन्दा पनि पछि फेरि अर्कोपल्ट आएर हामी बस्ने नै छौँ। र विशेष गरी हाम्रा गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूको यसमा निरन्तर पहल प्रयास भइरहेको छ र सङ्घ र प्रदेशबाट गर्नुपर्ने कुरामा हामी लाग्ने नै छौँ। र समग्र मुगु जिल्लाको विकासका लागि पक्कै पनि हामीले हाम्रो जिम्मेवारीलाई पुरा गर्दै परिवर्तन र यो जिल्लालाई अब अन्य जिल्लाभन्दा अलिक फरक जिल्ला बनाउनका लागि हाम्रो ध्यान केन्द्रित रहनेछ। र वर्तमान नेपाल सरकारको वन तथा वातावरण मन्त्रीको हैसियतले मैले वनसँग जोडिएका कुराहरू धेरै गर्नुपर्नेछ। वनलाई समृद्धिसँग जोड्ने, संरक्षणलाई समृद्धिसँग जोडेर वन र वातावरणको सम्बन्ध जनतासँग अत्यन्तै सुमधुर बनाउँदै जनताले राहत महसुस गर्ने गरी, जनताले वनलाई आफ्नो महसुस गर्ने गरी संरक्षण र वन्यजन्तुका माध्यमबाट हुने जुन एउटा द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्दै आगामी दिनहरूमा वन तथा वातावरण मन्त्रालयलाई र जडीबुटीको माध्यमबाट यो जिल्लालाई समृद्ध बनाउने, वातावरणको एउटा प्रदूषणलाई अन्त्य गर्दै जलवायु परिवर्तनको असरबाट न्यूनीकरण गर्दै हामीले थप धेरै कार्यक्रमहरू लागू गर्ने प्रक्रियामा छौँ। त्यो कुराको लागि म आगामी दिनहरूमा यहाँहरूको माझमा ती कार्यक्रमहरू आउने नै छन् र ती कुराहरूबाट हामी सबै लाभान्वित हुनेछौँ भन्दै यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमाथि ठुलो एउटा भरोसा र आशा गरेर तपाईँहरूले हामीलाई जुन जिम्मेवारी दिनुभएको छ 5 वर्षको लागि, त्यो जिम्मेवारी तपाईँहरूको विश्वासलाई एउटा पूर्ण रूपमा कार्यान्वयन गर्दै आगामी दिनहरूमा तपाईँहरूबाट थप सुझाव र सल्लाह र यो विकासका कुराहरूमा थप एउटा हातेमालो गर्दै अगाडि बढ्ने म तपाईँहरूसँग विश्वास दिलाउँदै तपाईँहरूबाट अहिलेलाई यति कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हाम्रो आदरणीय नेपाल सरकार वातावरण वन मन्त्री माननीय ऐन बहादुर शाहीजीले आफ्नो मन्तव्य राखेर जानुभएको छ। अब उहाँहरू लगभग कार्यव्यस्तताका कारणले मलाई लाग्छ भुइँको।